दार्जिलिङ लोकसभा सांसद एसएस आहलुवालियाले आफ्नो सांसद कोषमा व्यापक धाँधली गरेको आरोप लाउँदै विधानसभा युथ कङ्ग्रेसद्वारा सिलगढी एसडिओ कार्यालय अघि धरना। जिल्ला सूचना औ संस्कृति कार्यालयको आयोजनामा कालेबुङमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन। लेप्चा विकास बोर्डले पनि इन्डिजिनियस मदर ल्याङ्ग्वेज डेको रूपमा पालन गर्यो मातृभाषा दिवस। सिलगढी कलेजले पनि पालन गर्यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस। चिया बगान सङ्ग्राम समिति अनि सिन्कोना सिटिजन राइट फोरमले पोस्टरिङ गर्दै श्रमजीवी अधिकार अभियानको गर्यो शङ्खनाद। तामाङ युवा सङ्गठनको तत्परता अनि तामाङ विकास बोर्डको आयोजनामा बौद्ध धर्म अनि आध्यात्मिक नेतृत्वमाथि प्रथम इन्टरनेसनल बुद्धिस्ट फेलोसिप कन्फरेन्स भोलि 22 फरवरीदेखि आरम्भ।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। दार्जिलिङ लोकसभा सांसद एसएस आहलुवालियाले आफ्नो सांसद कोषको दुरुपयोग गरेको आरोप लाउँदै विधानसभा युथ काङ्ग्रेसले बिहिबार सिलगढी महकुमा शासक कार्यालय अघि धरना दियो। दार्जिलिङ लोकसभा समष्टिको विकासको निम्ति आवंटित रकमको सम्पूर्ण एवं सठिक हिसाब किताब सार्वजनिक गरिनुपर्ने युथ काङ्ग्रेसको माग रहेको छ।
युथ कङ्ग्रेसले मूल रूपमा एमपी एसएस आहलुवालियामाथि सांसद कोषमा धाँधली गरेको आरोप लगाएको छ। यसका साथै युद्धक विमान रफालको क्रय विक्रय सम्झौता अर्थात् रफाल डिलमा कथित धाँधली भएको काङ्ग्रेस हाइकमान्डको आरोपलाई टेवा पुर्याउन पनि उक्त धरना कार्यक्रम आयोजित गरिएको थियो। विधानसभा युथ कङ्ग्रेसले रफाल डिलबारे संसदको संयुक्त समिति अर्थात् जेपीसीद्वारा सठिक जाँच गरिनुपर्ने माग गरिरहेका छन्। यस विषयलाई लिएर धरना अवधि युथ कङ्ग्रेसले महकुमा शासकलाई एउटा ज्ञापन पत्र पनि टक्र्याएको छ। धरना कार्यक्रममा अल इन्डिया युथ कङ्ग्रेसका सचिव प्रशान्त सिंघल, विधानसभा युथ कङ्ग्रेस सचिव रोहित तिवारी लगायत अन्यान्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
हामीहरू सिलगढी विधानसभा युथ कङ्ग्रेसकोबाट आज हामीहरू यहाँ धरनामा बसेको छु। हाम्रो यो धरनामा बस्नुको उद्देश्य एउटै नै हो जे ऱ्याफल जुन चाहिँ डिल भइराखेको छ हाम्रो केन्द्र सरकारले गरेको छ बीजेपी गभर्मेन्टले, त्यसमा चाहिँ हामीले जेपिसी डिमान्ड गर्दैछु। जेपिसीको फुल फर्म हो जोइन्ट पार्लियामेन्ट्री कमिटी। यसमा चाहिँ लोकसभा र राज्यसभाका जम्मै मेम्बरहरू हुन्छ र यसमा विपक्षी दलको पनि र शासित दलको पनि मेम्बरहरू भएर यसमा चाहिँ तदन्त हुन्छ। तिनीहरूले चाहिँ टोटल डिटेल्सहरू चाहिँ यो कमिटीको सामने राखेर तर डिटेल्सहरूको तदन्त हुन्छ कि यसमा कति दुर्नीति भएको छ कि भएको छैन। यही कारण हो कि हामीहरू जेपिसीको डिमान्ड गर्दैछौँ ऱ्याफलमा र केन्द्र सरकारले चाहिँ यसलाई एभोइड गर्दैछ। किन एभोइड गर्दैछ यो सोच्नुको कुरा हो, किनकि तिनीहरू यसमा इन्भल्भ छ, त्यसको लागि आज यिनीहरूले एभोइड गर्दैछ। सेकेन्ड एउटा कुरा भयो, हामीहरू यहाँ डिमान्ड गर्दैछौँ हाम्रो चाहिँ निर्वाचित जुन चाहिँ एमपी साहब हो श्री आहलुवालिया, आज यो हाम्रो मान्छेले एमपी साहबले 5 वर्षमा आफ्नो कार्यकालमा के के काम गर्नुभएको छ, यिनीहरूले चाहिँ 5 वर्षमा 25 करोड रुपियाँ चाहिँ आवन्टित भयो, वर्षमा 5 करोड गरेर। यो पैसा चाहिँ यो हाम्रो एमपी साहबले कहाँ खर्च गर्नुभयो कि के गर्नुभयो, यो टोटल डिटेल्सहरू चाहिँ हाम्रो लिनुको हाम्रो दार्जिलिङ लोकसभाको मान्छेहरूको अधिकार हो, जनताको अधिकार हो। यो अधिकार चाहिँ हामीहरू आफ्नो उनीहरूको माध्यम, हाम्रो माध्यमले जनताहरूले हामीलाई यहाँ बस्नु लगाउनु पर्छ कि यो डिटेल्सहरू हामी लिनु र तिनीहरू जनताहरूको माथि चाहिँ पेस गरौँ कि के के दूर पैसा चाहिँ कहाँ कहाँ खर्च गर्नुभयो हाम्रो आहलुवालियाले। यो दुइटै दाबी लिएर हामीहरू यहाँ धरनामा आज बसेको छौँ।
तामाङ विकास एवं सांस्कृतिक बोर्डद्वारा आगामी 22 अनि 23 फरवरीको दिन कालेबुङमा 2 दिवसीय एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजित गर्न गइरहेको छ र त्यो सम्मेलन किन र के त्यस गर्नुको उद्देश्य हो त्यसबारेमा हामी एउटा पूर्व एउटा जानकारी लिनेछौँ। तामाङ बोर्डकी प्रमुख सल्लाहकार हुनुहुन्छ सुश्री निरा लोप्चनज्यू। यो कार्यक्रम जुन छ 12 22 र 23 को, यसमाथि अलिकति प्रकाश पारिदिनुहोस् न।
लसो फ्याफुला। र यो 22 र 23 को प्रोग्राम खास चाहिँ के हो भने चाहिँ वर्ल्ड अलायन्स अफ बुद्धिस्ट चाहिँ it's a huge Buddhist organization जहाँ चाहिँ 70वटा कन्ट्री र अर्गनाइजेसन जोडिएको छ। र 2017मा चेयरम्यान श्री सञ्जय मोक्तानलाई उहाँहरूले नै नोमिनेसन गरी भेरी यङ बुद्धिस्ट लिडर जतिको हाम्रो चेयरम्यानको एउटा कन्ट्रिब्युसन छ टुवर्ड्स बुद्धिज्म गर्दाखेरि चाहिँ एउटा अवार्ड दिएको थियो। र त्यो अवार्ड आफ्टर the award चाहिँ तामाङ युथ एसोसिएसनलाई पनि एउटा कालिम्पोङमा उहाँहरूले रिजनल सेन्टर बनाउने निर्णय लिएर चाहिँ अहिले तामाङ युथ एसोसिएसन पनि त्यो अर्गनाइजेसनसँग जोडिएको छ। र Tamang development board, Tamang youth association अनि वर्ल्ड अलायन्स अफ बुद्धिस्टले मिलेर चाहिँ यो कार्यक्रम राखेको हो। र यो दुई दिवसीय कन्भेन्सन हो। यो कन्भेन्सनको नाम चाहिँ हो मेता। मेता चाहिँ it's is in पाली। पालीको जुन चाहिँ Buddhism was taught in Pali र पालीमा मेता भनेको चाहिँ Buddhist fellowship, Buddhist congregation, spiritual एउटा जुन चाहिँ कङ्ग्रिगेसन भन्छ त्यसलाई चाहिँ मेता भन्छ। र यहाँनिर चाहिँ हाम्रो कन्ट्रिजहरू जस्तो हाम्रो एउटा भान्तेज्यू हुनुहुन्छ धमनागा भन्ने, उहाँ युकेबाट आउनुहुँदैछ, युएसबाट आउनुहुँदैछ, धेरै नै स्पिरिचुअल लिडर्सहरू आउँदैछ। र कन्फरेन्सको उद्देश्य चाहिँ के हो भने जति पनि हाम्रो यङ भाइ बहिनीहरू छ, हामी एउटा तामाङ कम्युनिटी, बुद्धिस्ट कम्युनिटी हौँ र पनि हाम्रो लागि हामीले कस्तो पाराको एउटा भ्यू गरेको थियौँ भने बुद्धिज्म is very limited, मतलब टु the गुम्बा वर्षमा एक खेप जाने, त्यो नभएर चाहिँ एउटा इन्टरनेसनल कन्फरेन्समा हाम्रो भाइ बहिनीहरूलाई एउटा सहभागिता दिएर उनीहरूलाई एकाकृत गरेर चाहिँ नलेज लिने। र थिम चाहिँ हो स्पिरिचुअल लिडरसिप। अब हेर्नुहोस्, लिडरसिप भनेपछि यहाँनिर पोलिटिकल लिडरसिपको मात्रै कुरा आउँछ, तर that is not the case. Leadership धेरैवटा कुरामा हुन्छ, in the field of education, in the field of business, in the field of lots of things. र उहाँहरू जस्तो स्पिकर्सहरूलाई पनि हामीले बोलाएर चाहिँ उहाँहरूलाई कसरी उनीहरूको करियरमा कसरी बुद्धिज्मले हेल्प गर्यो र what exactly should a real Buddhist do भनेर चाहिँ यो एउटा दुई दिने हामीले एउटा हाम्रो एउटा कोसिस भनौँ कि कालिम्पोङलाई पनि हामीले एउटा हाइलाइट गर्ने, यो हाम्रो ठाउँ हो, एकदमै ब्युटिफुल प्लेस छ र सबैजनाको यत्रो बेसी कन्ट्रिजको हुनु त 70वटा कन्ट्रिजको नआए पनि हामी आशा राख्दछौँ अराउन्ड 30 कन्ट्रिजको उहाँहरूको रेजिस्ट्रेसन आइसकेको छ। र उहाँहरूलाई चाहिँ कालिम्पोङ पनि हाम्रो एउटा मतलब स्पिरिचुअल टुरिज्मको पनि यहाँनिर हेर्नुहोस् धेरैवटा गुम्बाहरू, धेरैवटा चर्चेस, सबै कुरोको एउटा रिलिजियस हार्मोनीमा बसेको ठाउँ हो। र यो मेन उद्देश्य चाहिँ हाम्रो के हो भने बुद्धिस्ट लिडरसिप इन स्पिरिचुअलिटीको एउटा कन्फरेन्स राख्ने, भाइ बहिनीहरूलाई एउटा हामीले एक्सपोजर दिने इन टर्म्स अफ स्पिरिचुअलिटी र सारा कालिम्पोङवासीलाई पनि एउटा हामीले मतलब उहाँहरूलाई पनि धेरै धेरै welcome छ to come and listen to all this things so that हाम्रो ठाउँ एउटा ब्लेस्ड ठाउँ अझै पनि ब्लेस्ड भएर जाओस् र इन्टरनेसनली पनि कालिम्पोङको एउटा नाम रहोस् कि एउटा यस्तो खालको धार्मिक कन्फरेन्सेसहरू पनि त्यहाँ हुन्छ भनेर यो हाम्रो मिलिजुलीको एउटा कोसिस हो। Thank you.
त्यसको त्यो कन्फरेन्सको जुन छ अब आउटकमको बारेमा के सोच्नु भएको छ? आउटकम चाहिँ के तपाईँले एक्सपेक्ट गर्नुभएको छ?
Yes, of course, expect कस्तो हुन्छ भने इन्टरेक्सन हुन्छ, त्यसमा हाम्रो इन्टरेक्टिभ प्रोग्राम्सहरू हुन्छ र यो जति पनि हाम्रो स्पिकर्सहरू बाहिरबाट आउनुहुँदैछ, हाम्रो लोकल स्पिकर्सहरू पनि छ र उहाँहरूसँग चाहिँ हाम्रो भाइ बहिनीहरू इन्टरेक्ट गरेर हामीलाई लाग्छ कि त्यो खालके माहौलमा 2 दिन बसेर त्यो खालके नलेज भाइ बहिनीहरूले लिनु सक्यो भने चाहिँ इन the future त्यो उहाँहरूले एडप्ट गरेर नै आफ्नो आफ्नो लाइफमा एडप्ट गर्यो भने पनि लिभिङ एउटै मान्छेले पनि एउटा बुद्धिज्मको लाइफ लिड राम्रो सकेर गर्नु सक्छ। That can change the community, that can change a lot of things. So that is our basic hope. हाम्रो होप चाहिँ त्यही छ।
हजुर, तपाईँलाई शुभकामना हामी अग्रिम दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। Thank you.
अनि 22 अनि 23 तारिक जुन यो विकासपट्टि जुन यो टाउन हलमा नै यो हुन गइरहेको छ र दुई दिवसीय जुन एउटा स्पिरिचुअल लिडरसिपमाथि जुन प्रकारको सेमिनार अथवा यो कन्भेन्सन एउटा माने हुन गइरहेको छ, त्यसको जानकारी पनि हामी तपाईँहरूलाई गोर्खा च्यानल मार्फत हामी तपाईँलाई दिने नै छौँ। धन्यवाद।
पश्चिम बङ्गाल सरकार जिल्ला सूचना एवं सांस्कृतिक कार्यालयको आयोजनामा बिहिबार अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरियो। कालेबुङ चन्द्रलोक स्थित प्राथमिक शिक्षक प्रशिक्षण संस्थानको प्रेक्षागृहमा यस दिन विविध कार्यक्रमका साथ अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिएको हो।
महकुमा शासक डाक्टर अभिजित सेवाले मुख्य अतिथिको रूपमा उपस्थित रहेको कार्यक्रमलाई नेपाली साहित्य अध्ययन समिति अनि पिटिटिआईले सहायता पुर्याएको थियो भने कार्यक्रममा नेपाली भाषा लगायत बङ्गला, अङ्ग्रेजी, हिन्दी अनि लेप्चा भाषाका व्याख्याताहरूले आ-आफ्नो मातृभाषामा वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रममा संस्थानका प्राचार्य डाक्टर मणिन्द्र भुजेल, कालेबुङ कलेजका पूर्व प्राचार्य जोगबहादुर चामलिङ, वर्तमान प्रोफेसर मान्तु साव, डाक्टर अमित राव, लेप्चा विकास बोर्डबाट मार्था लेप्चा, नेपाली साहित्य अध्ययन समितिबाट सभापति ज्ञान सुतार, मूल सचिव बलभद्र शर्मा साथै संस्थानका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। अतिथिहरूबाट दीप प्रज्वलन अनि पिटिटिआईका विद्यार्थीहरूद्वारा स्वागत सङ्गीतबाट आरम्भ गरेको कार्यक्रमको पहिलो चरणलाई सूचना विभागका अधिकारी एमटी लेप्चाले सञ्चालन गरेका थिए भने दोस्रो चरणको कार्यक्रमलाई नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बलभद्र शर्माले सञ्चालन गरेका थिए। कार्यक्रममा नेपाली, हिन्दी, बङ्गला तथा लेप्चा भाषाका व्याख्याताहरूले आ-आफ्ना मातृभाषामा वार्ताहरू प्रस्तुत गरेका थिए भने संस्थानका विद्यार्थीहरूको पक्षबाट पनि नेपालीमा वार्ता प्रस्तुत गरिएको थियो। कार्यक्रमबारे जिल्ला सूचना अधिकारी दीपक केरकेटाले अधिक जानकारी दिएका छन्।
99मा 17 नोभेम्बरमा युनेस्कोले घोषित गर्नुभएको थियो इन्टरनेसनल भर्नाकुलर डे, माने मातृभाषा दिवस, अन्तर्राष्ट्रिय मातृभाषा दिवस। त्यसको अन्तर्गतमै हामीहरू पश्चिम बङ्गाल सरकारको अधीनमा सूचना एवं संस्कृति विभागको तत्त्वावधानमा हामीहरू आज 21 फरवरी पिटिटिआई कालिम्पोङमा हामीहरू नेपाल अध्ययन समिति एवं पिटिआई सहयोगितामा हामीहरू यो अन्तर्जातीय मातृभाषा पालन गरिरहेको छौँ। यो प्रोग्राममा हामीहरूको विभिन्न स्पिकरहरू छ। यो आजको दिनको जे इम्पोर्टेन्स छ यसको विषयमा भन्नुको लागि हामीहरूको हिन्दी डिपार्टमेन्टकोबाट आउनु भएको छ एसिस्टेन्ट प्रोफेसर कालिम्पोङ कलेजबाट। बङ्गला एवं इङ्ग्लिसको लागि पनि हामीहरूको एसिस्टेन्ट प्रोफेसरहरू कालिम्पोङ कलेजबाट आउनुभएको छ। हामीहरूको एक्स लेक्चरर जेबी राई पिटिटिआईको तिनी पनि आउनुभएको छ नेपाली ल्याङ्ग्वेजको भन्नुको लागि। मार्था लेप्चा, लेप्चा डेभलपमेन्ट कल्चर बोर्डबाट लेप्चा भाषाको बारेमा भन्नु आएको छ। अनि डाक्टर अमित रावत त्यो इङ्ग्लिस एवं बङ्गलामा भन्दैछ, बङ्गला भाषाको इम्पोर्टेन्स भन्नुहुँदैछ। हिन्दी भाषाको लागि तपाईँको विजय मन्टु साव आउनुभएको छ। हामीको यो प्रोग्रामको उद्बोधनी हामीहरूको डाक्टर अभिजित शिवाले IS SDO कालिम्पोङको बहलीबाट हुनुभएको थियो। आजको यो प्रोग्राममा भाषा अन्तर्जातिक मातृभाषाको इम्पोर्टेन्स के हुनुहुन्छ त्यसको विषयमा यहाँको स्टुडेन्टहरूले जागृत गर्नुको लागि हामीहरू यो पिटिटिआई कालिम्पोङले सोचेर यहाँ गरेको छौँ। आशा गर्छु यो प्रोग्रामको इम्पोर्टेन्स, यसको जे मेन उद्देश्य छ कि मातृभाषालाई कस्तो हामीहरू अगाडि बढ्नु लान सक्छौँ। किन जब मान्छे जन्मिन्छ त मातृभाषै मा भन्छ, आ भन्छ, बा भन्छ, होइन, मिनिङ त एउटै हुन्छ।
अर्कोतिर पश्चिम बङ्गाल लेप्चा विकास बोर्डले पनि बिहिबार अन्तर्राष्ट्रिय मातृभाषा दिवस इन्डिजिनियस मदर ल्याङ्ग्वेज डेको रूपमा पालन गर्यो। बोर्डको कार्यालय परिसरमा स्थित सभागृहमा बोर्डका अध्यक्ष एलएस तामसाङ, उपाध्यक्ष पीटी लेप्चा सिमिकको प्रमुख उपस्थितिमा सम्पन्न कार्यक्रममा सदस्य सचिव रिना तार्गेन, प्राध्यापक डीसी रोय आदि विशेष रूपले उपस्थित रहेका थिए।
कार्यक्रममा वक्ताहरूले अन्तर्राष्ट्रिय मातृभाषा दिवस अनि यससित जोडिएका साहित्यबारे प्रकाश पारेका थिए। वक्ताहरूले लेप्चा जातिको भाषा, साहित्य तथा धर्म ग्रन्थबारेमा पनि आफ्ना वार्ताहरू प्रस्तुत गरेका थिए। कार्यक्रमबारे बोर्डकी सदस्य सचिव रिना तार्गेनले अधिक जानकारी दिएकी छिन्।
र यो वर्ष 2019 चाहिँ International Indigenous Mother Language Day भएकोले गर्दा हाम्रो West Bengal Mayillang Lepcha Development बोर्डले एउटा डिटर्मिन गरेको छ कि एभ्री इयर 21st, अब प्रत्येक वर्ष 21 फेब्रुअरी चाहिँ हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेज डे सेलिब्रेट गर्ने गर्छौँ। अनि यो वर्ष चाहिँ एउटा स्पेसली के भयो भने यो वर्षको थिम चाहिँ छ Indigenous Mother Language Day. Mother Language Day celebrate गर्नु त सबैलाई एउटा प्राइड एन्ड अनरको कुरा हो।
जुनले चाहिँ हाम्रो आफ्नो मदर ल्याङ्ग्वेज डे हामीले सेलिब्रेट गर्नु पाउँछौँ।
सिलगढीमा बिहिबार महिला कलेजमा बंगला विभागको आयोजनामा पनि अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरियो। यस अवसरमा महिला कलेजको अघिबाट एक शोभायात्रा निकालिएको थियो, जो बाधा जतिन पार्कस्थित शहीद वेदीमा आएर समाप्त भएको थियो। शोभायात्रामा सिलगढी नगर निगमका मेयर अशोक भट्टाचार्य प्रमुख रूपले उपस्थित रहेका थिए।
সম্প্রদায় যার যার নিজের ভাষায় নিজে কথা বলেন এবং ভাষাকে যারা এখনও সম্পূর্ণ বিকশিত করতে পারেননি, নিজের ভাষার বিকাশের জন্যে, সংস্কৃতির বিকাশের জন্য লড়াই করছেন, সংগ্রাম করছেন, তাদের প্রত্যেককে আমার শুভেচ্ছা অভিনন্দন জানাচ্ছি। তো আমার এই গানটা শুনতে শুনতে কথা হচ্ছিল, এই গানের পাশাপাশি যে একটা সেই কবিতার কথাটা আমার বারবার করে মনে পড়ছে যে আমার ছেলেটা একেবারে বাংলাটা একেবারেই আসে না, এই সংখ্যাটাও কিন্তু খুব বাড়ছে এখন। তো সেই জন্য আমার মনে হয় যে বাংলা ভাষার চর্চাটা আজকের দিনে শুধু শহীদদের স্মরণ করা তো নয়, এই বাংলা ভাষার চর্চার বিষয়টাকে আমাদের দিকে আরও বেশি নজর দেওয়া উচিত, গুরুত্ব দেওয়া উচিত, বিশেষ করে তরুণ সমাজের মধ্যে, তরুণ প্রজন্মের মধ্যে। আমাদের এই পশ্চিমবঙ্গে আমরা দেখছি যে মাধ্যমিক এবং উচ্চ মাধ্যমিক ছাত্রছাত্রীর সংখ্যা কমে যাচ্ছে, বাড়ছে কিন্তু আইসিএসই এবং সিবিএসই। কি কারণ আমি জানি না, সে যাই হোক না কেন, সে বিশ্বায়নের ফল কিনা সেটা আমি জানি না, কিন্তু এটা হচ্ছে। তো যাই হোক, আজকের দিনে আমাদের একটাই শপথ, যে যে ভাষায় কথা বলুন না কেন সেই ভাষাকে আরও আমাদের বিকশিত করতে হবে। আমরা প্রত্যেকবারই এই আমাদের যে ভাষা স্মারক, যে শহীদ বেদি আমরা এখানে তৈরি করেছি এবং ভাষা শহীদদের প্রতি সম্মান জানাতে আমরা শিলিগুড়ি পৌর কর্পোরেশনের পক্ষ থেকে প্রত্যেকবারই ছোটোখাটো একটি অনুষ্ঠান করে থাকি। এবারও আমাদের ইচ্ছে ছিল যে সকালে বিকেলে দুবেলাই কিছু কর্মসূচি হবে, কিন্তু পরীক্ষা চলার জন্যেই আমাদের পক্ষে সেটা সম্ভব হয়নি। কিন্তু আমরা ইচ্ছে আছে পরে একটি অনুষ্ঠান আমরা করার আমাদের ইচ্ছে আছে, এই পরীক্ষা ইত্যাদি শেষ হয়ে গেল। যদিও পরীক্ষার পরপরই আবার নির্বাচন চলে আসবে, তা সত্ত্বেও আমরা এরকম একটি কর্মসূচি করার সিদ্ধান্ত আমাদের ইচ্ছে আছে। তো যাই হোক, আমরা প্রত্যেকবারই যেটা করে থাকি, একটা সম্মাননা প্রদান করে থাকি। সেই সম্মাননা প্রদান আমরা এবার যেটা ঠিক করেছি শিলিগুড়ি পৌর কর্পোরেশনের পক্ষ থেকে, সাহিত্যে আমরা ডক্টর অশ্রু কুমার শিকদার এবং ডক্টর বিমলেন্দু দাম, এই দুজনকে আমরা সাহিত্যে সম্মাননা প্রদান করব। যদিও ডক্টর অশ্রু কুমার শিকদার খুবই অসুস্থ আছেন।
चिया बगान संग्राम समिति अनि सिन्कोना सिटिजन राइट फोरमले संयुक्त रूपमा भोलि 22 फरवरीदेखि पहाडमा श्रमजीवी अधिकार अभियान सुरु गर्न गइरहेको छ। यसबारे जनसाधारणलाई जनजागरण गराउँदै समितिले बिहिबार कालेबुङमा पोस्टरिङ गरेको छ।
समितिले जारी गरेको अपिल पत्रमा बताइए अनुसार सरकारले श्रम कानुनमा व्यापक फेरबदल गर्दै मजदुर विरोधी नीतिहरू पारित गर्न गइरहेको छ। युगौंदेखि आर्थिक शोषणको चपेटमा परिरहेका श्रमिकहरूलाई न्याय दिलाउनका सट्टा सरकारले पुँजीवादलाई प्रोत्साहन दिन मजदुर विरोधी कानुनी प्रस्ताव ग्रहण गर्दै आम मजदुरहरूलाई अझ शोषणको दलदलमा फसाउने षड्यन्त्र गर्दैछ। दार्जिलिङ पहाडमा पनि हजारौं सङ्ख्यामा चिया अनि सिन्कोना श्रमिकहरू छन्। उनीहरू आर्थिक सङ्कटका साथ जीवन बिताइरहेका छन्। पहाडमा चिया श्रमिकहरूले न्यायसङ्गत न्यूनतम ज्याला पाएका छैनन्। न्यूनतम ज्यालाका निम्ति चिया श्रमिकहरू अहिले पनि सङ्घर्षरत छन्। यहाँका चिया बगानहरू बन्द अवस्थामा छन्। बन्द बगानका चिया श्रमिकहरूका निम्ति रोजीरोटीको कुनै व्यवस्था छैन। यसरी नै सिन्कोना बगानको अवस्था दिनदिनै बिग्रिँदै गइरहेको छ। यिनै विषयहरूबारे जनजागरण गराउन उक्त अभियान आगामी 22 फरवरीको दिन कालेबुङको मनसुङ सिन्कोना बगानबाट सुरु हुनेछ भने अभियानमा समाजका हरेक क्षेत्रका मानिसहरू सहभागी रहने समिति अनि फोरमले दावी गरेको छ। सांस्कृतिक प्रतिवाद स्वरूप सडकमा उत्रेको यस अभियान कालेबुङ सहर, टिस्टा बजार, पेशोक Teesta Valley, Gail, Rangli, Jorebunglow, Ghum, Suke Pokhari, Pokhrebung, Samrikpani, Tungsung, Balason, Dhotrey, College Valley, Sonada, Ringtong, Margaret Hope, Belatar, Kurseong हुँदै आगामी 26 फरवरीको दिन सुकुनामा आएर समाप्त हुनेछ। अभियानबारे समितिका संयुक्त सचिव छेवाङ योन्जनले यसरी जानकारी दिएका छन्।
आगामी 22 फरवरीदेखि चिया बगान सङ्ग्राम समिति अनि सिङ्कुना सिटिजन राइट फोरम यो दुईवटा सामाजिक संस्थाहरूले संयुक्त रूपमा श्रमजीवी अधिकार अभियान सुरु गरेको छ। हामीलाई थाहा छ, दार्जिलिङ पहाडमा चिया श्रमिकहरू र सिङ्कुना बगानका श्रमिकहरू दीर्घकालदेखि आर्थिक शोषणमा छन् र उनीहरूलाई यस आर्थिक शोषणबाट मुक्ति दिलाउने कुनै प्रकारको प्रयास भइरहेको छैन यहाँनिर। र उनीहरू दिनोदिन विभिन्न प्रकारको समस्याहरूमा विभिन्न प्रकारको चपेटमा परिरहेका छन्। समाजमा यस्तो स्थिति हुँदाहुँदै फेरि यस देशमा वर्तमान जुन सरकार छ ती सरकारले श्रम कानुनहरूमा विभिन्न प्रकारको प्रस्तावहरू लिएर जुन श्रमिकहरूको अधिकार छ त्यो अधिकारलाई खोज्ने प्रयास गरिरहेको छ। अहिले देशमा जुन सरकार छ त्यो सरकारले श्रमविरोधी जुन जुन कानुनहरू प्रस्ताव ग्रहण गरेको छ ती कानुनहरूको विरोध गर्दै हामी साथै किसान मजदुरहरूको विभिन्न प्रकारको न्यायिक मागहरूलाई पनि समर्थन गर्दै हामीले यो श्रमजीवी अधिकार अभियान सुरु गरेका छौँ।